त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा लिइएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्झौताको समय सकिँदा पनि बन्न सकेको छैन। चिनिया ठेकेदार कम्पनीसँग 3 वर्षभित्र निर्माण सक्ने गरी 2071मा सम्झौता भएको थियो। तर 2075 असारसम्म पनि निर्माण सकिने सम्भावना नभएपछि असन्तुष्ट बनेको लगानीकर्ता एसियाली विकास बैंकले जनवरीदेखि नै ऋण र अनुदान रोकेको छ।
अपराधीलाई समाउनलाई, लखेट्नलाई आफ्नो ज्यान जोखिममा राखेर लखेटेर समात्यो, प्रशासनलाई पनि प्रशासनलाई सहयोग गर्यो। त्यस्तो व्यक्तिलाई नै त्यस किसिमको सोधपुछ गरिनु भनेको ज्यादै दुःखद कुरो मैले ठानेको छु। किन भन्दाखेरि त्यो व्यवसायी जसले प्रशासनलाई सघाइरहेछ, आफ्नो ज्यान जोखिममा राखेर त्यो व्यक्तिलाई लखेटी लखेटी समातेर सघाइरहेको छ भनेपछि त्यस किसिमले उहाँमाथि शङ्का गर्नु भनेको ज्यादै गलत कुरो।
पर्याप्त जनशक्ति र निर्माण सामग्री प्रयोग नगरेको आरोप खेप्दै आएको ठेकेदार कम्पनीले पछिल्लो समय भने केही तदारुकता देखाएको छ। तर एडिबीले भने चिनिया कम्पनीको ब्ल्याक लिस्टमा परेको र सम्झौता अनुसार समयमै काम नगरेको भन्दै अनुदान रोकेको हो। आयोजनाका अनुसार एडिबीले यही मार्च 20 र 21 गते भैरहवा आएर कामको प्रगतिबारे अनुगमन गर्ने र सम्झौता पुनः मूल्याङ्कन गर्ने वा नगर्ने बारे निर्णय लिनेछ।
र केही सोधपुछ गरेर उनीहरूलाई इन्फर्मेसन दिने, अनुसन्धानमा सहयोग गर्ने नागरिकको दायित्व नि हो। त्यो भएर अलिकति लग्यो, सोधपुछ गर्यो, राख्यो भन्ने हिसाबको त्यस्तो खालको कुराहरू चाहिँ नगरिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन। र फेरि पनि चाहियो भनेदेखि जुनसुकैलाई मान्छेलाई सोधपुछ गर्न सक्ने अवस्था चाहिँ हुन्छ। त्यो सोधपुछ गऱ्यो भने त्यसबाट चाहिँ अझ प्रहरीले छिटोभन्दा छिटो यो कुराहरू चाहिँ अगाडि बढाउन सहयोग पुग्छ।
6 अर्ब 22 करोड रुपैयाँ लागतको विमानस्थल आउँदो असारसम्ममा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसका लागि चिनिया कम्पनीलाई नै सम्झौता अवधि थप गरिदिने परियोजनाले तयारी गरेको छ। आयोजनाले अहिले 800 घर परिवारलाई 6 अर्ब मुआब्जा वितरण गरिसकेको छ। तर 2200 घर परिवार रहेको विमानस्थल परिसरमा 23 अर्ब मुआब्जा वितरणमा खर्च हुने आयोजनाले जनाएको छ। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।